नमस्कार, म आज तपाईहरुलाई थोरै रोगी बिरामी हैन, विशेष गरी कस्तो सोच्नुपर्छ त भन्ने कुरामा थोरै अब के भनौँ, मेरो आफ्नो विचार राख्दैछु भनौँ। सहज तरिकाले आफ्ना मनमा भएका भावहरू विचारहरू मैले व्यक्त गर्ने प्रयास चाहिँ गरिरहेको छु। यो अब क्यामेरामा हेरेर चाहिँ बोल्ने बानी हट्या भएर होला सायद म चाहिँ अलि यताउता केही हेरेको जस्तो खालको त्यो फेस चाहिँ त्यस्तो बनाउँदो रहेछु। मैले आज हजुरहरूलाई, म पानी पिउँदै कुरा गर्छु। मैले आज हजुरहरूलाई के कुरा चाहिँ गर्न चाहिरहेको छु भन्दा, कस्तो जीवनमा धेरै कुराहरूसँग हामी अन्यल हुन्छौँ के। हामीलाई कसैलाई अझ विशेष गरी त रोगी प्राय जसो बिरामी हुने व्यक्तिको सोचमा कस्तो हुन्छ त भन्दा, प्राय बिरामी हुने एक थोक न एक थोक एकदम ठुलो रोग छैन, मुटुको समस्या अथवा चाहिँ कुनै केही ठुलै समस्या चाहिँ छैन, तर त्यो दिनहुँको जस्तो समस्या छ भने चाहिँ तपाईँले दिनहुँ जस्तो तपाईँलाई उठ्दाखेरि आलस्य आउने, दिनहुँ चाहिँ ऊर्जा खतम हुने, दिनहुँ तपाईँले गर्न लागेको कामबाट तपाईँलाई विघ्न बाधा भएको जस्तो फिल हुने हैन, बिहान उठिसकेपछि नै तपाईँलाई नरमाइलो खालको फिल हुने हुन्छ र तपाईँलाई आम्दानीको स्रोतहरू हटिरहेको छ, आम्दानीको स्रोतहरू आय स्रोतहरू पनि घटिरहेको छ भने चाहिँ तपाईँले बिहान उठिसकेपछि ओमकार लगाउनुहोस्। बिहानमा उठिसकेपछि ओम भन्ने बानी गराउनुहोस् हैन। एकछिन एकछिन दिमागलाई एकदमै तपाईँले एक्लो राख्न खोज्नुहोस् हैन। मैले भन्न लागेको के भन्नुहुन्छ भने तपाईँलाई सरल बुझ्नुहोस् है। फेरि जस्तो बिहानमा तपाईँलाई आनन्द लिएर एकछिन जतिको घरमा कलह झैझगडा मैले कतिको घरमा देखिरहेको छु कि अहिले अत्याधिक मात्रामा कलह छ कि कसैले कसैको कुरा नमान्ने, ठुला बडाको कुरा नसुन्ने, अलिकति जान्ने मान्ने व्यक्तिको कुरा नसुन्ने, म आफू नै अलिकति जान्ने छु भन्ने खालको सोच्ने, त्यस्तो खालको व्यक्तिहरू अहिले अधिकांश व्यक्तिमा त्यो खालको सोच छ, त्यो खालको सोचाइ छ कि अहिले मभन्दा जान्ने कोही छैन, बुवा आमालाई पनि मभन्दा चाहिँ यिनीहरू नजान्ने नै खालका छन् भन्ने खालको सोचाइ राख्ने। एउटा समय हुन्छ, एउटा समय, एउटा परिस्थिति, एउटा उमेर हैन, एउटा उमेरले गर्दा पनि मान्छेलाई परिपक्व बनाउँदै जान्छ। त्यसको मतलब मैले यो भन्न खोजेको होइन तपाईँ एकदमै रङ हुनुहुन्छ, तपाईँ गलत हो, तपाईँको बुवा आमा एकदमै 100% सही हुनुहुन्छ भन्न खोजेको पनि होइन। मैले के भन्न खोजिरहेको छु भन्दा बुवा आमाले कहिले पनि है, जस्तो कसै कसैको सबैको सबैको त्यस्तो नहोला, सबैको एकनास नहोला, तर अधिकांशको कस्तो हुन्छ भन्दा बुवा आमाले छोराछोरीको बारेमा कहिले पनि नराम्रो सोच्दैनन्, तपाईँलाई राम्रै सोचिरहेको हुन्छन्, कराउँछन्, झगडा गर्छन्, तपाईँलाई चाहिँ अलिकति सजग बनाउँछन्, यसो गर उसो गर भन्छन् भने तपाईँलाई अलिकति के गर्दैछस् भन्ने कुराको खोजनीति गर्छन् भने चाहिँ तपाईँको बुवा आमाले तपाईँप्रति देखाएको प्रेम हो त्यो। त्यसरी बुझ्नुहोस्, तपाईँको बुवा आमा तपाईँप्रति एकदमै नजिक हुन खोज्नुहुन्छ हैन। तपाईँप्रतिको भावभङ्गी उहाँले रिसबाट देखाए पनि त्यो केमा परिणत हुन्छ त भन्दा प्रेममा। त्यो असाध्यै माया गरेर तपाईँको बारेमा चिन्तन गरेर तपाईँको बारेमा राम्रो होस्, भविष्य सुनिश्चित होस् भनेर पनि उहाँले तपाईँलाई बारम्बार बारम्बार झकझकाइराख्ने, कराइराख्ने, गाली गरिराख्ने त्यस्तो खालको फरक मान्छेको, प्रत्येक मान्छेको आफ्नो नेचर हुन्छ कि, आफ्नो बानी, आफ्नो विचार त्यस्तो खालको हुन्छ। कसै कसैको मम्मी बाबा कस्तो हुनुहुन्छ भन्दा कसैको मम्मी बाबा असाध्यै मायाले कुरा गर्ने हैन, बाबु नानी यस्तो गर उस्तो गर, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने खालको कुराहरू गरेर सिकाउने हैन, यो गर्नु हुँदैन त्यसो गर्नु हुँदैन। अब केही तपाईँका इच्छा, तपाईँका आकाङ्क्षाका कुराहरू पनि सहजसँग तपाईँले केही मागी गर्नुभयो भने, केही माग्नुभयो भने पनि सहजसँग दिने, दिलाइदिने त्यस्तो हुनुहुन्छ भने कतिपयको बुवा आमा तपाईँलाई एउटा पेन्सिल किन्नु पर्यो भनेर तपाईँले ख्याल गर्नुभएको छ होला। अब मेरो मेरो पनि प्यारेन्ट्स, मेरो पनि त्यो खालको हुनुहुन्छ होइन। अब त्यो नराम्रो होइन, तर कस्तो हुन्छ नि अब किन किन्नु पर्यो होइन, एउटा क्वेसन के किन किन्नु पर्यो, कति पर्छ, कति यतिले भए पुग्दैन भन्ने खालको क्या। अलिकति गाउँले परिवेशमा हुर्केको मान्छे हामी चाहिँ त्यसो भएको भएर प्रत्येक कुराको हिसाब राख्ने खालको चाहिँ गाउँले परिवेश, किन भन्दा एउटा दुःख एउटा सङ्घर्षबाट चाहिँ अगाडि बढिरहेको हुन्छ नि त त्यो परिवार। अनि त्यो भएर पनि होला। एउटा सहरियामा के हुन्छ भन्दा अलिकति सबै कुराको पहुँच पुगेको भएर होला, अलिकति शिष्टाचार, अलिकति प्रेम जताउने खालको त्यस्तो पनि हुन्छ। यो समय, परिवेश, गाउँ होइन, एउटा चाहिँ सहरले अलिकति फरक त पार्ला, तर सबै कुरामा फरक पर्छ नै भन्ने छैन। त्यही हो मैले भन्न खोजेको कुरा। तपाईँले सहजसँग बुझ्नुहोस्। तपाईँको बुवा आमाले तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ, न कि तपाईँलाई गलत बाटोमा जाओस्, बिग्रियोस्, भत्कियोस्, यसले दुःख पाओस् भन्ने सोचले, त्यो हेतुले चाहिँ तपाईँलाई गाली भन्नुभएको होइन कि तपाईँको जीवन उसले एकदम राम्रोसँग सवारोस्, उसको जीवन एकदमै सार्थक बनाओस्, उसले धेरै उन्नति प्रगति गरोस्, मैले भन्दा धेरै प्रगति गरोस्, उसले हरेक ठाउँमा आफ्नो नाम, आफ्नो इज्जत जमाउन सफल होस्। सबैको बुवा आमाले धेरै जसो होइन सबैको भनौँ, कसै कसैको त्यो बुझाइ फरक हुन्छ कि फेरि बुवा आमाले हामीलाई त्यस्तो सोच्नुहुन्न भन्ने, बुवा आमाले चाहिँ धन सम्पत्ति हेर्नुहुन्छ, कति मैले देखिरहेको हुन्छु कि कसै कसैले चाहिँ मेरो बुवा आमाले चाहिँ एकदमै खालि पैसाको कुरा गर्नुहुन्छ। हो, पैसाको कुरा किन भन्दा त आर्थिक भन्ने कुरा तपाईँको यो कलीमा आइसक्दा आर्थिक पैसाको कुराहरू जहाँ कतै जोडिएको छ, त्यो भएर पनि अलिकति भार पर्न सक्छ बुवा आमालाई। त्यो किसिमको आर्थिक आम्दानी नहुन सक्छ, त्यो किसिमको तपाईँलाई पुर्याउन सक्ने क्षमता नहुन सक्छ होइन। त्यो कारणले गर्दा पनि अलिकति तपाईँहरूसँग चाहिँ सोधी खोजी गर्न सक्नुहुन्छ किन कसरी भन्ने कुराहरू होइन। तर मैले जानेको चाहिँ बुवा आमाहरू, तपाईँको ठुलो सदस्यहरू, तपाईँको दिदी दाईले कहिले पनि तपाईँलाई गलत कार्यमा, गलत ठाउँमा, गलत स्थानमा जानको लागि तपाईँलाई सहयोग गर्नु हुँदैन कहिले पनि। तपाईँको दाजुभाइप्रतिको झगडा जति भए पनि यदि कोही अर्को व्यक्तिले तपाईँलाई कसैले चाहिँ होच्याउन थाल्यो, गाली गलौज गर्न थाल्यो भने स्वत त्यो दाजु अथवा त्यो भाइले अर्को आफ्नो दाजुभाइलाई स्वत एकदम सजिलोसँग ढाकछोप गरिहाल्छ कि। त्यस्तो हुन्छ क्या। दाजुभाइको प्रेम भन्नुहुन्छ, दिदीबहिनीको प्रेम भन्नुहुन्छ, आमा बुवाको प्रेम भन्नुहुन्छ। प्रेम यस्तो चिज हो, यसले यस्तो खालको ऊर्जा दिन्छ नि, तपाईँप्रति ऊ एकदमै मरिहत्तै हुन्छ कि कसैले केही गर्यो भने। तर कसैले केही नगरेको खण्डमा फेरि त्यो कुराहरू देखाउन कसैले देखाएको हुन्छ, कसैले लुकाउँछ कि त्यो कुराहरू, त्यति मात्रै फरक हो। कसैले एकदमै देखाउने बानी हुन्छ, कसैको लुकाउने बानी हुन्छ होइन, त्यति मात्रै फरक हो। मान्छेको आचरण अनुसार हुन्छ। अलिकति छिटो रिसाउने खालको व्यक्तिहरूले अलिकति देखाउँदैन होइन, तर अलि ढिलो बोल्ने, अलिकति दयालु मायालु स्वभावको व्यक्तिहरू कमै बोल्छन्। त्यसो भएको भएर पनि सबै कुराहरू आफ्ना कुराहरू प्रष्ट रूपमा देखाउन नसकेका हुन सक्छन्। तर प्रेम नगर्ने, आफ्नो परिवारमा आफ्नो सदस्यलाई प्रेम नगर्ने चाहिँ हुँदैन, कमै हुन्छ। कतिले भन्नुहुन्छ दाजुभाइबिच प्रेम छैन, अहिले त यस्तो पनि देखिरहेको छु, प्रेम होइन त्यो भनेको स्वार्थ हो। जस्तो सम्पत्तिको कुरामा झगडा गर्नुहुन्छ, आफ्नो आमासँग झगडा गर्नुहुन्छ, बुवासँग झगडा गर्नुहुन्छ, मलाई यो सम्पत्ति चाहियो, वो सम्पत्ति चाहियो, मलाई यति धन चाहियो, त्यस्तो लोभ गर्ने, मलाई चाहिँ यो सम्पत्ति चाहिँ यति हुनु पर्यो, मलाई थोरै भयो भनेर जसले चाहिँ खोजी नीति गर्छ नि, त्यो वास्तवमा भन्यो भने त्यो व्यक्ति हो स्वार्थी होइन। बुवा आमासँग बुवा आमाले मलाई छुट्याए भन्ने खालको हुन्छ। बुवा आमाको इच्छा, बुवा आमाले चाहे त्यो सम्पत्ति त्यो छोराछोरीलाई दिन चाहोस् अथवा चाहिँ दियोस् अथवा चाहिँ नदियोस् होइन, उहाँको चाहना इच्छा हो कि। किन भन्दा आफ्नो लागि व्यक्तिले आफै कमाउनु पर्छ कि, कसैले कमाएको सम्पत्तिले व्यक्तिलाई पुग्दैन, एउटा कुरा। अर्को कुरा, व्यक्ति कसैले पनि मरेर त्यो सम्पत्ति साथीमा लगेर जाने पनि होइन। त्यसो भएर यो लोभ, लालच, ईर्ष्या भन्ने कुरा पनि यो मान्छे रहँदा मात्र सीमित हो। यो मान्छे मरिसकेपछि त्यो कुराहरू सबै असीमित छन्। हेर्नु त, मान्छे मरिसकेपछि त्यो कुराहरू डाहा ईर्ष्याहरू हामीसँग रहन्छन् त रहँदैनन्, त्यो सबै कुराहरू सखाप भएर जान्छन् कि। धन सम्पत्तिको जुन खालको एउटा कसैमा हुन्छ भन्दा अब धेरै सम्पत्ति छ, धेरै धनी छु भन्ने एक किसिमको के घमण्ड हुन्छ। मैले आफै देखेको छु, मेरो एकदमै नजिकको मान्छेहरूलाई पनि त्यसरी देखिरहेको छु मैले होइन। एकदमै घमण्ड, बोल्न चाहिँ एकदमै हिचकिचाउने होइन, त्यस्तो खालको मान्छेहरू पनि हुँदो रहेछन्। तर त्यो सम्पत्ति, त्यो अरूले कमाएको सम्पत्तिको दम्ब गर्नु होइन, अरूले कमाएको सम्पत्तिमा चाहिँ मेरो भनेर चाहिँ राज गर्न खोज्नु, कस्तो यो चाहिँ त्यस्तो मान्छे नालायक जस्तो लाग्छ मलाई चाहिँ होइन। सम्पत्ति भनेको के हो भन्नुहुन्छ भने एकदमै सहज, सजिलो, एकदमै सजिलो सानो मिठो शब्दमा प्रेमपूर्वक भन्यो भने एउटा चाहिँ सम्पत्ति भनेको शरीर हो है। आफू रहँदा मात्रै रहने के, आफू रहँदा छँदा मात्रै चाहिँ यो धरतीमा रहँदा जिउँदो यो परमात्मासँग जोडिँदा मात्रै रहने भनेको यो सास हो। यो सम्पत्ति भनेको हाम्रो शरीर हो। त्यसो भएको भएर शरीर बिरामी हुनु हुँदैन, शरीर चाहिँ तन्दुरुस्त हुनुपर्छ, रोगी हुनु हुँदैन, निरोगी हुनु पर्यो होइन। सबभन्दा ठुलो सम्पत्ति यही हो। र प्रेम हुनु पर्यो। मान्छेको जुनी मात्रै भएर पनि भएन, मान्छेको शरीर मात्रै भएर पनि भएन, त्यो शरीरमा भएको प्रत्येक प्रत्येक चाहिँ इन्द्रियमा प्रेम हुनु पर्यो कि अरूप्रति हेर्ने नजर, अरूप्रति सोच्ने नजर होइन, सोच्ने चाहिँ सोचाइ ठिक हुनु पर्यो कि राम्रो सोच्नु पर्यो, अरूप्रति सोच्दा पनि राम्रो सोच्नु पर्यो, निक्लिँदै गरेको आफ्नो दिमागबाट पनि राम्रो कुरा निकाल्नु पर्यो, व्यक्त गर्नु पर्यो। यो शरीरले केही लाँदैन, केही लाँदैन। यो लोभ लालच धन सम्पत्ति मलाई त यो पछिल्लो म जब मैले आफ्नो जीवनको बारेमा बुझ्दै गइरहेको छु नि, मैले आफूले जे जति बुझ्दै गएको छु नि, मलाई अहिले यस्तो फिलिङ्स आउँछ कि मलाई यो लोभ लालचबाट टाढा बस्नु मन लाग्छ। प्रेम हो सबै कुरा होइन। त्यसैले म बारम्बार फोन गर्छु व्यक्तिहरूलाई, आफ्ना सदस्यहरूलाई, आफ्ना चाहिँ जति पनि इष्टमित्रहरूलाई फोन गर्छु, कुराकानी गर्छु, प्रेम बाँड्ने प्रयास गर्छु होइन। अब कतिपय मेरा पनि कमी कमजोरी होलान्, सबै कुराहरूमा म त्यति राम्रो सरल नहुन सकौँला होइन, कतिपय कुरामा चाहिँ भने जस्तो सजिलो नहोला, तर त्यो प्रयास चाहिँ छ मेरो। तर सम्पत्तिमा लोभ चाहिँ छैन। अहिले किन हरायो भन्नुहुन्छ भने जब मैले आफ्नो बारेमा, आफ्नो जीवनको बारेमा बुझ्दै गएँ नि, तब मलाई अहिले के लाग्छ भन्दा सम्पत्ति भन्ने कुरा चाहिँ बाँचुन्जेल मात्रै रहेछ। अनि अहिले त मलाई के फिल पनि आउँछ भन्दा पछिल्लो भावी पुस्ता कस्तो हुने हो भन्ने कुरा 100% थाहा नहुँदो रहेछ। त्यही भएर आशा अपेक्षा भन्ने कुरा पनि नराख्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ ज्ञात हुँदै आइरहेको छ। धेरै कुरा मैले आफूले मेरो जीवनसँग, यो समयको उमेरसँग यति धेरै कुरा सिक्दै आइरहेको छु। तपाईँहरूले पनि मसँग यी राम्रा कुराहरू सिक्न सक्नुहुन्छ। म तपाईँहरूसँग पनि मैले धेरै कुरा सिक्न चाहिरहेको छु। तपाईँहरूले पनि आफ्नो कुरा सेयर गर्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट पनि बिदा चाहन्छु। नमस्कार।